आज हामी बडो दुःखको घडीमा छौँ। मलाई आज यो कार्यक्रम सुरु गर्नलाई पनि बडो थक लागिरहेको छ। हामी यस्तो घडीमा छौँ जहाँ हामीसँग यस्तो समयको पनि सुरु गर्नुपर्छ, यस्तो समय पनि हामी बिचमा आउँछ भन्ने कल्पना पनि गर्न नसकिने कुरो हामी बिचमा आएको छ। यसमा जनजाति महासङ्घ लगायत सम्पूर्ण पोर्तुगलवासी एकदमै स्तब्ध भएको अवस्थामा आज हामी हाम्रै स्वर्गीय अध्यक्ष, जनजाति महासङ्घका अध्यक्ष, नेपाली समाजका एक समाजसेवी व्यक्तित्व हामी बिचमाबाट धेरै टाढा गइसक्नु भएको थियो। यस्तो विषम परिस्थितिमा उहाँप्रति, उहाँको दुःखद निधनप्रति तपाईँ हामी सम्पूर्ण एकसाथ भएर उहाँको आत्माको चिर शान्तिको कामना गर्दै गर्नको लागि यहाँ उपस्थित भएका छौँ। यही मिति 2000 मे 13 तारिकको दिन उहाँको नेपाल केही समय, छोटो समयको लागि हाम्रो नेपाल जानुभएको बेलामा दुर्घटनावश निधन हुन पुगेको छ र यो दुःखद घडीमा तपाईँहरू सबैको सहभागितालाई जनजाति महासङ्घले हार्दिक आभार व्यक्त गर्दछ र यस कार्यक्रमलाई हामी आजको यस शोक सभालाई हामी थोरै औपचारिक रूपमा लान चाहन्छौँ। यस सभाको, शोक सभाको, यस श्रद्धाञ्जली कार्यक्रमको सभापतित्व गरिदिन हुन हाम्रा कार्यवाहक अध्यक्ष, नेपाल आदिवासी जनजाति महासङ्घका कार्यवाहक अध्यक्ष राजेन्द्र शेर्पाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। जनजाति महासङ्घ अत्यन्तै दुखित मोडमा छ। यसले तपाईँ हामी सबैलाई दुखित बनाएको छ। त्यसैले म कार्यक्रमको धेरै फर्मलतिर जाँदिनँ, माफ गर्नुहोला। अब म कार्यक्रमको सिधै उहाँको फोटोको अगाडि हामीले धूप जलाइसकेका छौँ। यसमा बत्ती जलाएर कार्यक्रमलाई सुरु गरिदिनु हुन हाम्रा औपचारिक रूपमा हमाल र कार्यक्रमका सभापति राजेन्द्र शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
फुल चाहिँ त्यो फुल चाहिँ यता राखेँ नि, नहुनेहरूलाई फुल दिनु। फुल चाहिँ राखेँ आगोबाट यही हेर्नु, यो।
दाजुभाइहरू यता आइदियो चढाइदियो भन्दाखेरि अहिले साढे बाटो मिलाउनु।
पार्टीको एउटा दलका जसरी अहिले गर्दा राजनीतिक पार्टीको ठुलो एउटा नेतृत्व दिन सक्ने शक्ति हामीले चाहिँ गुमाएका छौँ। यो अपमानित हो। र यो अपमानितलाई पनि अब हामीले दीर्घकालीन सहन गर्नु पर्छ, सहन सक्छौँ र सायद उहाँ बिचरा भएन, उहाँको बुहारी भए पनि उहाँको छोरा, उहाँको छोराले दुःख चाहिँ सहन सक्नुहुन्छ।
हामी भाव विभोर भएका छौँ। हामीसँग शब्दहरू छैनन्। तर उहाँको परिवार मात्र नभइकन सिङ्गो पोर्चुगलको समुदाय, नेपाली समुदाय ठुलो जस्तो भएको मैले महसुस गरेको छु। व्यक्तिगत रूपमा उहाँसँग म धेरै नजिक थिएँ। जब म पोर्चुगल आउँदै गर्दा 13-35तिर मेरो बसाइ पनि नजिकै थियो। उहाँको भर्खरै रेस्टुरेन्टको सुरुवात भएको थियो। त्यसमा हामी धेरै साथीहरू मैले यहीँ पनि देख्छु, उहाँसँगै हामी बस्यौँ, सँगै खाने, धेरै दुःखहरू सेयर गर्थ्यौँ। र हिजो उहाँ नेपाल जाँदै गर्दा पनि जाने अन्तिम दिनसम्म पनि मेरो भेट भएको थियो। धेरै उहाँले धेरै कल्पना, उहाँले धेरै सपनाहरू बोकेर जानुभएको थियो। आज हामी बिचमा उहाँहरू आउनु भएन, सायद मैले त्यो कल्पना पनि गर्न सक्दिनँ। अहिले पनि मलाई त्यो जुन जब जुन खबर सुने रातभरि म साह्रै नै छटपटाएँ, साह्रै नै पीडा भयो। तर वास्तवमा राम्रो मान्छेलाई पनि कहिले कहिले साह्रै लाँदो रहेछ जस्तो लाग्यो। शब्दहरू छैनन् आज उहाँलाई कसरी श्रद्धाञ्जली भनिरहँ। तर वास्तवमा सिङ्गो पोर्चुगल नै उहाँको खाँचो महसुस गरिरहेको छ। अन्तमा स्वर्गीय नरभूपाल राईप्रति मेरो व्यक्तिगत तर्फबाट र गराज नेपाली सङ्घको तर्फबाट हार्दिक श्रद्धाञ्जली, साथै उहाँको परिवारजनमा एउटा शोकलाई शक्तिमा बदलेर क्षमता भगवान्ले प्रदान गर्नु भन्दै आफ्ना दुई शब्द चाहन्छु।
धन्यवाद अध्यक्ष सुरेश कार्कीज्यूलाई। साँच्चै नै यो अकल्पनीय घटना।
शोक सभाका तथा श्रद्धाञ्जलीमा उपस्थित छौँ र यहाँ उपस्थित हुनुभएका श्रद्धाञ्जली कार्यक्रममा उपस्थित हुनुभएका पोर्चुगलका मेरा भाइ बहिनीहरू र परिवारहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका कार्यकर्ताहरू र पत्रकारहरू, यहाँहरू सबैलाई म नमस्कार गर्न चाहन्छु। जुन कुरा आज म यहाँ तपाईँहरूको माझमा उपस्थित भएर छातीमाथि ढुङ्गा राखेर बोल्न बाध्य भइरहेको छु, ताकि जुन बेलादेखि उहाँसँग स्वर्गीय नरभूपाल राई मेरो आत्मीय साथी, हरेक समयमा, हरेक बेला, हरेक यात्राहरूमा सँगै हिँड्ने, सँगै बस्ने, सँगै खाने जुन व्यक्ति उहाँ एउटा पोर्चुगलमा असल व्यक्ति हुनुहुन्थ्यो। असल त हामी सबैजना असल छौँ, तर असल मध्येको असल हुनुहुन्थ्यो। पोर्चुगलको यो घरले, यो मिनी नेपालले हामीबाट एउटा अभिभावकलाई भगवान्ले छुट्याएर लगाएको छ। यस दुःखले गर्दाखेरि म मात्रै होइन, सम्पूर्ण पोर्चुगलवासीले यो दुःख भोग्नु परेको छ आजको दिनमा। यसकारण म भन्न चाहन्छु कि तपाईँहरूलाई भोलिको दिनको समयलाई हामी पोर्चुगलवासीहरूले हाम्रा पोर्चुगल समाजभित्र भइरहेका एउटा गहनालाई, गहना हो, यो हाम्रो समाजको एउटा गहना पनि हो। त्यस्ता व्यक्तिहरू पोर्चुगल समाजमा हुनुपर्छ। यो एउटा गहनालाई गुमाएको छौँ हामीले। यसकारण यो शिक्षाहरू हामी पोर्चुगलवासीहरूले आजको दिनलाई, यो समयलाई, यो घडीलाई लिएर हामीले भोलिको दिनहरूलाई पनि सोच्नुपर्ने बाध्यता भएको छ। यसकारण म तपाईँहरू सबैलाई भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु, हामी भोलिको दिनको समयलाई कसरी मूल्याङ्कन गर्ने र कसरी हेर्ने र कसरी अगाडि बढ्ने विषयमा हामी विदेशमा छौँ, पोर्चुगलमा छौँ, हामी नेपाली समुदायले एउटा घर बनाएका छौँ। घरभित्र भएको एउटा असल व्यक्तिलाई घुमाउँदाखेरि हामी सबैलाई यो दुःख हुँदो रहेछ, यो पीडा हुँदो रहेछ भन्ने कुरा पाठ सिकाएको छ। यसकारण स्वर्गीय मेरो आत्मीय नरभूपाल राईको आत्माले शान्ति पाओस् र उहाँको चिर शान्तिको कामना, हार्दिक श्रद्धाञ्जली र उहाँको घर परिवारले धैर्य धारणा गर्ने शक्ति मिलोस् र भगवान्ले सधैँ उहाँको परिवारलाई हेरुन् भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
अर्को चाहिँ घटना क्रम पोर्तुगालवासीहरूले अत्यन्तै दुःखदायी घटना। करिब चाहिँ 3 हप्ता अगाडि एउटा घटना घटिसकेको थियो र फेरि अर्को घटना आज घटेको छ। र विगत केही वर्षदेखि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सङ्ख्या वृद्धि भइरहेको छ पोर्तुगालमा। यस्ता घटनाहरू घट्दैछन् र हामीलाई सबभन्दा के को चिन्ता भनेपछि यो अकल्पनीय घटना, अप्रिय घटना, असामाजिक घटना, गर्दा पोर्तुगलवासी नेपालीहरूलाई साह्रै दुखी, पीडा, शोकमा पारेको छ। र एउटा वास्तवमा उमेर पुगिसकेपछि एक दिन सबैजना जन्मेपछि मृत्यु हुनैपर्छ। जन्म र मृत्यु भनेको सबै मनुष्यको जातिको एउटा नभई नहुने एउटा अनिवार्य एउटा चक्र हो। त्यसैले आज हामीले यस्तो घनघोर एउटा मित्र हामीले गुमाएका छौँ पोर्तुगलवासी दाजुभाइ तथा दिदीबहिनीहरूले। उहाँको आज उहाँलाई भने भन्ने शब्द पनि छैन। र यसरी उहाँ एउटा जनजाति महासङ्घको अध्यक्ष मात्र नभएर यो हाम्रो सिङ्गो नेपाली समाजको एउटा सहयोगी व्यक्ति, सहयात्री, मिलनसार, अत्यन्तै आँखामा पनि हालेर नबुझाउने व्यक्तित्व हुनुहुन्थ्यो। र आज हाम्रो बिच उहाँ हुनुहुन्न र उहाँ टाढा भए पनि तर उहाँले यो समाजलाई दिएको योगदान, यो समाजलाई दिएको एउटा कीर्ति र यो समाजले उहाँबाट सिकेको यावत कुराहरूमा यो समाज जहिले पनि उहाँप्रतिको सम्मान, उहाँप्रतिको श्रद्धा, उहाँप्रतिको सम्झनामा सधैँ आत्मामा रहनेछ सबै पोर्तुगालवासी नेपाली दाजुभाइहरू, दिदीबहिनीहरू। र मलाई भर्खरै हिजो भर्खरभन्दा हिजो पोर्तुगाल नेपालको एम्बेसी फ्रान्सबाट उहाँको जुन श्रद्धाञ्जली अर्पण र उहाँको परिवारलाई अहिले पर्न गएको क्षतिप्रति नेपाली एम्बेसीले सन्देश पठाइसकेको छ। र नेपाल एम्बेसीको तर्फबाट, नेपाली कन्सुलेसनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मेरो अत्यन्तै प्रिय मित्र नरभूपाल राईप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँको आत्माको चिरशान्तिको कामना गर्दै र यस्तो दुःखदायी घडीमा गुर्जिरहेका आफ्ना परिवार, आफन्त, इष्टमित्र, शुभचिन्तकहरूलाई यो एउटा जुन शोक छ, शोकलाई शक्तिमा बदल्ने एउटा शक्ति पैदा होस् भन्ने म कामना पनि गर्दछु। र आज हाम्रो पोर्तुगालवासी नेपाली दाजुभाइहरूले असल मित्र गुमाउन गएकोमा हामीलाई अचम्मै नरमाइलो लागेको छ। र योभन्दा पनि अब मैले अरू केही भन्ने शब्द भन्न सक्दिनँ र यति भन्दा मेरा फेरि एकपटक उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै बिदा हुन्छु। धन्यवाद।